नमस्कार, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो रहनेछ नेपालमा रहेका 6वटा महानगरपालिकाको बारेमा विस्तृत जानकारी यो भिडियो मार्फत तपाईहरुलाई जनाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा रहेका महानगरपालिकाहरूको बारेमा विस्तृत जानकारी गराउँछु। यो चाहिँ क्लास 8, 9, 10, त्यसपछि 11, 12 र लोकसेवा आयोगमा लिने विभिन्न इक्जामहरूमा यो यहाँबाट प्रश्नहरू सोध्ने गर्छ। आउनु सुरु गरौँ हामी नेपालका महानगरपालिकाको बारेमा। सबभन्दा पहिला तपाईले जानकारी गरौँ, नेपालमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका, 753वटा स्थानीय तहलाई विभाजन गरिएको छ। यति हाम्रो नेपालमा रहेको छ र नेपालमा रहेको 6वटा महानगरपालिकाको बारेमा म तपाईलाई विस्तृत जानकारी गराउँछु। आउनु सुरु गरौँ नेपालमा रहेका 6वटा महानगरपालिकाको बारेमा। यहाँ क्रमशः क्रम संख्या, जिल्ला, महानगरपालिकाको नाम, त्यसपछि जनसङ्ख्या, क्षेत्रफल कति वर्ग किलोमिटर, त्यसपछि वाडा संख्या र प्रदेश कुन प्रदेशमा अवस्थित छ भने हेर्नुहोस्। यहाँ 1 नम्बरमा क्रमशः 1 यहाँ जिल्ला काठमाडौँ भनेको काठमाडौँ जिल्लामा अवस्थित रहेको छ। महानगरपालिकाको नाम काठमाडौँ महानगरपालिका, जनसङ्ख्या 1 10 100 1000 10,000 लाख भन्नाले 9,75,453 जनसङ्ख्या रहेको छ र क्षेत्रफल वर्ग किलोमिटरमा 49.45 वर्ग किलोमिटर ओगटेको छ। त्यस्तै यसमा वार्डको संख्या 32 भनेको 32 वटा छ भने यो कुन प्रदेशमा छ? बागमती प्रदेशमा रहेको छ। त्यस्तै 2 नम्बरमा ललितपुर जिल्लामा रहेको महानगरपालिकाको नाम ललितपुर महानगरपालिका, यसको जनसङ्ख्या 2,84,922। त्यस्तै यसको क्षेत्रफल वर्ग किलोमिटरमा 36.12 भन्नाले रहेको छ। त्यस्तै वार्डको संख्या यसमा 29 भने 29 रहेको छ भने प्रदेश नम्बर कुनमा रहेको छ? यो पनि बागमती प्रदेशमा रहेको छ। त्यस्तै कास्की जिल्लामा अवस्थित पोखरा लेखनाथ महानगरपालिका, यहाँ पोखरा मात्र मैले लेखेको छु, हुन त यो पोखरा लेखनाथ महानगरपालिका र यसको जनसङ्ख्या चाहिँ 4,14,141 रहेको छ र यो क्षेत्रफल वर्ग किलोमिटरमा भन्नाले यसलाई 464.24 वर्ग किलोमिटर ओगटेको छ र यो वाडा संख्या यसमा 33 छ र यो चाहिँ गण्डकी प्रदेशमा अवस्थित रहेको छ। त्यस्तै अब चितवन जिल्लामा रहेको भरतपुर महानगरपालिका, यसको चाहिँ जनसङ्ख्या 2,80,502 रहेको छ भने यो 432.95 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यस्तै यसमा वाडाको संख्या चाहिँ 29 वटा रहेको छ भने प्रदेश यो बागमती प्रदेशमा अवस्थित रहेको छ। त्यस्तै अब आउँछ मोरङ, यो चाहिँ मोरङ जिल्लामा रहेको महानगरपालिकाको नाम विराटनगर महानगरपालिका अनि यसको जनसङ्ख्या 2,64,663 वटा रहेको छ र 77 वटा भनेको सरी 77 वर्ग किलोमिटर क्षेत्रफलमा यो ओगटेको रहेको छ र त्यस्तै वाडा संख्या यसमा 19 वटा रहेको छ र यो प्रदेश नम्बर कुनमा छ? कोशी प्रदेशमा रहेको छ। त्यस्तै पर्सा भनेको यो पर्सा जिल्लामा रहेको छ, यो महानगरपालिकाको नाम वीरगञ्ज महानगरपालिका रहेको छ र यसको जनसङ्ख्या 2,40,922 रहेको छ र यो 132.07 वर्ग किलोमिटर ओगटेको छ र वाडाको संख्या यसमा 32 वटा रहेको छ र यो भनेको मधेस प्रदेशमा अवस्थित रहेको छ। भन्नाले महानगरपालिका भन्नाले कतिवटा? 6वटा। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, विराटनगर महानगरपालिका र वीरगञ्ज महानगरपालिका। यो महानगरपालिकाको नाम, यो जिल्ला कुन जिल्लामा अवस्थित छ, यो जनसङ्ख्याको विवरण, यो क्षेत्रफल र यो वाडाको संख्या र कुन प्रदेशमा अवस्थित रहेको छ तपाईले जानकारी गराए। आउनुहोस् अब यही भिडियोमा म जानकारी गराउँछु महानगरपालिका हुनको लागि के के आवश्यकता पर्छ, के के क्राइटेरिया हुनुपर्छ भने त्यो महानगरपालिका त्यसले भन्न सकिन्छ। सबभन्दा पहिला महानगरपालिका हुनका लागि कम्तीमा 5 लाख अस्थायी बासिन्दा हुनुपर्छ, कम्तीमा त्यहाँ 5 लाख अस्थायी बासिन्दा हुनुपर्छ। त्यस्तै पछिल्लो 5 वर्षमा वार्षिक आम्दानी 1 अर्ब हुनुपर्छ, पछिल्लो 5 वर्षमा त्यस ठाउँको आम्दानी भनेको 1 अर्ब हुनुपर्छ। त्यस्तै स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भएको विश्वविद्यालय त्यहाँ रहेको हुनुपर्छ। त्यस्तै विशेषज्ञ सहितको कम्तीमा 500 शैय्याको अस्पताल भएको, कम्तीमा 500 शैय्याको अस्पताल भएको र विशेषज्ञहरूको टोली भएको हुनुपर्छ। त्यस्तै आधारभूत सहरी सुविधा 21वटा सूचकहरू हुनुपर्छ। आधारभूत सहरी सुविधा भन्नाले खानेपानीको सुविधा हुनुपर्छ, सडकको सुविधा हुनुपर्छ, विद्युतको सुविधा हुनुपर्छ, यातायातको सुविधा हुनुपर्छ भनेर 21वटा सूचक हुनुपर्छ। यस्तो क्राइटेरियाहरू फलो गर्यो भने त्यसलाई महानगरपालिका भनिन्छ। भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई सेयर पनि गरिदिनु होला। त्यस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, अलिकति जानकारी गराउँ तपाईँलाई। सबैभन्दा ठुलो पोखरा, सबैभन्दा ठुलो महानगरपालिका कुन हो क्षेत्रफलको आधारमा भने पोखरा लेखनाथ महानगरपालिका हो। सबैभन्दा ठुलो महानगरपालिका रहेको छ पोखरा लेखनाथ महानगरपालिका क्षेत्रफलको आधारमा। त्यस्तै सबैभन्दा सानो चाहिँ ललितपुर महानगरपालिका रहेको छ क्षेत्रफलको आधारमा। त्यस्तै सबैभन्दा ठुलो महानगरपालिका जनसङ्ख्याको आधारमा काठमाडौँ महानगरपालिका रहेको छ। काठमाडौँ महानगरपालिकामा सबैभन्दा बढी जनसङ्ख्या अवस्थित रहेको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ 9,75,453 भने जनसङ्ख्यामा सबैभन्दा सानो वीरगञ्ज महानगरपालिका रहेको छ, जसको चाहिँ जनसङ्ख्या 2,40,000, सरी, 2,40,922 रहेको छ। जनसङ्ख्यामा वीरगञ्जभन्दा पनि कम जनसङ्ख्या भनेको यहाँ छ 2,14,000, यो भनेको विराटनगर हुन्छ, सरी, यहाँ विराटनगर हुन्छ। अब यतिकै भन्दै म तपाईँहरूको साथमा बिदा हुन्छु। यतिकै भन्दै तपाईँहरूको साथबाट अब छुट्ने बेला भइसक्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र बेल आइकनलाई थिचिदिनु होला, किनभने यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईँहरूमा यस्तो भिडियोहरू आउँछ र त्यस्तै यसबाट तपाईँ धेरै नै व्यापक जानकारी प्राप्त गर्नुहुन्छ। र क्लास 8, 9, 10, 11, 12 को सोसल स्टडीमा पनि यो रहेको छ र त्यसै लोकसेवा आयोगले लिने विभिन्न प्रश्नहरूमा यो सोधेको पनि छ। कुन कुन प्रदेशमा महानगरपालिका छैन भनेर सोधेको छ। बागमतीमा रहेको छ, गण्डकीमा रहेको छ, कोशीमा रहेको छ, मधेसमा रहेको छ भने कर्णाली र लुम्बिनीमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ? 0 रहेको छ। किनभने यहाँ कर्णाली, त्यसपछि महान कर्णाली, त्यसपछि तपाईँको यहाँ यो सुदूर पनि छैन, सुदूरमा पनि छैन, कर्णालीमा पनि छैन र लुम्बिनीमा पनि छैन। तीनवटामा चाहिँ त्यहाँ छैन। यस्तै भिडियोको लागि तपाईँहरू बेल आइकनलाई थिचिदिनु होला। यतिकै भन्दै म तपाईँहरूको साथबाट अब बिदा लिन्छु। हवस् त, भिडियो हेरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म प्रशिया विवेक गिरी दिन चाहन्छु। नमस्कार।